ल सम्पूर्णलाई फेरि पनि सेवा सेवाहरू जय माटो छ।
सेवा। जय माटो।
आज मिति 2082 माघ 27 गतेमा छौँ। यो फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 3 को यो चिम्फुला टोल, जुन यो साबिक पवासार्धक साबिक 8 नम्बर वाडामा छौँ। यो ठाउँमा चाहिँ आएर आज हामी एउटा टोल कमिटी निर्माण गरेका छौँ। त्यो टोल कमिटी क्रममा सम्पूर्ण यहाँ हाम्रो दिपेश राई को अगुवाईमा कमिटी गठन भएको छ। हाम्रो जिल्ला कमिटी सदस्य मित्रलाल नेम्बाङ सम्पर्कमा रहनु भएको थियो। त्यसरी नै हाम्रो पालिका अध्यक्ष वडा अध्यक्ष सन्त कुमार राई के अरे चेम्जोङ
दिमा यता आउन, अहिले मात्रै तपाईँ त आउनुभएको। आम्जे
चेम्जोङ।
लगायतको उपस्थितिमा आज एकदम राम्रो कमिटी बनाएको छ।
तपाईँहरू पनि अहिले मात्रै आइपुग्नु भएको।
यो कमिटीले अब आउने फाल्गुन 21 गतेको चुनावमा यो ठाउँबाट चाहिँ सबैजनाले चाहिँ यो अञ्जुलीभरिको माटो भने चाहिँ यस्तो छ है यहाँ,
यो कुरा सबै सकिसक्यो
हजुर।
यो यस्तो अञ्जुलीभरिको माटो चिन्हमा चाहिँ तपाईँहरूले भोट लाउन र लगाउन दिन चाहिँ तपाईँहरूले चाहिँ पहल गर्नुपर्ने हुन्छ। जसले गर्दा चाहिँ हाम्रो पाँच थरबाट प्रत्यक्ष उम्मेदवार प्रवीण शेर्मा अनि समानुपातिक उम्मेदवार देवेन्द्र थाम्सुवाङको विजयी हुनेछ। उहाँहरूले जित्नुहुनेछ। उहाँहरूको जित भनेको 5 तारिकको जित हो। 5 तारिकको जित भनेको हाम्रो जित हो। हाम्रो जित भनेको हर्क साम्पाङको जित हो। हर्क साम्पाङको जित भनेको सिङ्गो यो देशको जित हो। त्यसले गर्दाखेरि हामी यो महान अभियानमा छौँ, महान यात्रामा छौँ। हामी यहाँ प्रवीण शेर्मालाई मात्रै संसद बनाउने हाम्रो यात्रा होइन। यहाँ हाम्रो देवेन्द्र थाम्सुवाङलाई मात्रै संसद बनाउने, मन्त्री बनाउने यात्रा होइन। हाम्रो यात्रा भनेको सिङ्गो हाम्रो देशका सच्चा एउटा देशभक्ति एउटा नेता हर्क साम्पाङलाई यो देशको प्रधानमन्त्री बनाएर यो देशमा रहेका कुशासन, व्यथिति, यो देशमा रहेको भ्रष्टाचारलाई अन्त्य गर्नको लागि, सदाका लागि भ्रष्टाचारीहरूलाई बिदा गर्नको लागि र यो देशलाई चाहिँ समुन्नत नेपाल परिकल्पना गर्नको लागि र यो देशमा रहेका 3 करोड नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि हामीले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने महाअभियानमा छौँ।
नाना आउनु न भनेको आमा म त सिधै यो छन् त्यो अलिक नाना त सिमिका यो माथि चढाएको ओढ्नुपर्छ।
यो अभियानमा आज यो चिम्फुलामा तपाईँहरू जोडिनु भएको छ। तपाईँहरूलाई मेरो व्यक्तितर्फबाट, जिल्ला कमिटीको तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब हाम्रो महान यात्रामा हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने यात्रामा तपाईँहरू जोडिनुभयो। किनभने एउटा हातमा हात कानमा कान मिलाएर एउटा अगाडि बढ्नुपर्ने एउटा अवस्था आएको छ। एउटा उखान छ नि, थुक के अरे एक सय थुकी के अरे के भन्छ नि एउटा,
एक थुके नदी सय थुक।
एकाथुकी नदी, सयथुकी नदी।
त्यस्ता नदी बन्छ भन्ने उदाहरण छ। त्यो उदाहरणमा तपाईँ हामी जोडेका छौँ। हाम्रो आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, हाम्रा युवाहरू, जेन्जीहरू हुनुहुन्छ। अब हाम्रो भाग्य भविष्य, हाम्रो भाग्य भविष्य निर्माण गर्नको लागि श्रम संस्कृति पार्टीमा अगाडि बढ्नुको विकल्प छैन। र म के भन्न चाहन्छु भने पुरानो पार्टीहरूलाई अब हामी दोषेर काम छैन। हामीले उहाँहरूलाई गाली गर्नु भनेको उहाँहरूलाई माया गर्नु हो। जस्तै घरमा एउटा झगडा हुन्छ नि, श्रीमान श्रीमतीको झगडा हुन्छ नि, गाली गरावर कुटाकुट हुन्छ नि, तर उहाँहरू मिल्नुहुन्छ फेरि, होइन?
मिलिहाल्छ नि, त्यो त मिलिहाल्छ नि।
तर त्यसले गर्दा हामी यहाँ ठुला पार्टीले गाली गऱ्यौँ भने फेरि उनीहरूकैमा जान्छौँ।
मिल्नै पर्छ है बाउजू।
त्यसले गर्दा उहाँहरूलाई गाली गर्ने काम नगरौँ। उहाँहरूलाई के गर्नु काम मात्र गर्नु पऱ्यो, बिदा दिने मात्र काम गर्नु पऱ्यो।
सही कुरा गुड।
त्यो काममा अगाडि बढौँ। र अब यो फागुन 21 को चुनावमा
केमा पर्यो नि मान्छेको छैन भने कसरी गरेर खानु? भरे बाँच्नु पर्छ, खानै पर्छ, मिलिमिल्नै पर्छ।
अब यो बुथ केन्द्र कहाँ कहाँ बन्छ, बुथ केन्द्रमा हामी सबैजना खटेर यो देशलाई, यो के अरे तपाईँको यो पालिकालाई अनि यो टोललाई माटोमय बनाउँ, हर्क साम्पाङमय बनाउँ भन्ने कुरा राख्दै अब तपाईँ हामी सबै एउटा ठाउँमा जोडेको छौँ।
त्यो बाजेको बाजेको सही कुरा हो।
हर्क साम्पाङले जहिले भन्नुहुन्छ म एउटा धागो हुँ, यो धागोमा तपाईँहरू पनि, म धागोमा तपाईँहरू एउटा माला हो, माला एउटा उनिनु होला, एउटै माला बनाएर देश बनाउँ भनेर भन्नुभएको छ। जस्तै एउटा माला हुन्छ नि, मालामा के अरे धागो हुन्छ नि, त्यो धागोमा त्यो हाम्रो चेलीबेटीले के अरे लाउने माला हुन्छ नि, फुल, त्यसरी हामी जोडिँदै जानुपर्छ भनेर भन्नुभएको छ।
त्यस्तो होला नि सरल त्यति बेला होइन,
त्यसरी नै तपाईँहरू जोडिनु भएको छ, हामी जोडिएका छौँ, हामी धेरै खुसी छौँ होइन।
यस्तो होला यस्तो माला भनेर
यति कुरा राख्दै आजलाई हामी बिदा माग्न चाहन्छौँ।
चेप्याउ चेप्न पर्यो नि, चेप्यौ भन ए नुने मोडा।
किनभने अघि पनि कुरा आयो, माना खाएर मुरी उब्जने बेला आएको छ। यो कुरा राख्दै हामी निरन्तर छलफल बहसमा रहनेछौँ, हाम्रो उम्मेदवारलाई यहाँ ल्याउनेछौँ र केही चुनावी हाम्रा सामग्रीहरू पनि छन्, त्यो कुराहरू पनि अब हाम्रो दिपेश यहाँ हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी उपलब्ध गराउने बाचाका साथ बिदा हुन चाहन्छु। सेवा सेवा र नमस्ते। जय संविधान, जय माटो, जय हर्क।
जय माटो।
ल ल।